Hello guys, welcome back to my new video. अनि सेवारो नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ भर्खरै उठेको हो। अनि हेर्नु न सिराको हालत, अछिनको हालत पनि यस्तो छ। अनि भर्खरै उठेर मुखसुख धोएँ, धोएर अनि हल्का माग सेवा गरेँ। र आज चाहिँ छुट्टी गरिदिएको है, किनभने आज यो समयमा हामीलाई कम्पनीले छुट्टी दिएको छैन नि त। हामीलाई भन्नाले यता साथीलाई पनि दिएको छैन अनि मलाई दिएको छैन। यता राकेश भाइको चाहिँ छ जस्तो लागेको छ, उहाँको पनि अस्ति छैन भन्दै हुनुहुन्थ्यो, सायद छ छैन, कन्फ्युजमा छु। अनि आज चाहिँ छुट्टी गरिदिएको। घाम पनि कस्तो मजाले लागिरहेको छ बाहिर है, यहाँनिर देख्नुहोस्, हेर्नु न कस्तो दामी गरी घाम पनि लागिरहेको छ। अहिले चाहिँ बिहानको कति 9 बज्न लागेको छ, भर्खरै उठेको। हिजो आज चाहिँ अलि अल्छी अल्छी हुन थालेको छु। किन अल्छी अल्छी हुन थालेको छु भन्दाखेरिलाई बसेर कुराकानी गरौँ न त एकछिन। किनकि धेरै जाँगारी भइयो है, अस्तिको दिन धेरै जाँगारी भइयो र जति जाँगारी हुँदै गइयो त्यति चाहिँ परदेशीलाई सबैले बिर्सिन थाले क्या। अनि त्यस पछाडि ढुक्कले बस्नुपर्ने रहेछ, ढुक्क हुनुपर्ने रहेछ होइन। जति हिजोसम्म जति मलाई चिन्ता थियो आफ्नो परिवार, आफ्नो इष्टमित्र छरछिमेक, आफ्नो देशप्रतिको होइन, अनि आज मलाई उत्तिकै त्यो चाहिँ त्यो पिर चिन्ताहरू चाहिँ घट्दै गएको छ। किनभने नेपालको राजनीतिलाई हेर्दाखेरि, नेपालको समाजलाई हेर्दाखेरि होइन, त्यसले गर्दाखेरि त्यस्तो छ। र यो भिडियोबाट चाहिँ अब तपाईँहरूलाई त्यस्तो सिक्ने मौकाहरू त केही पनि हुँदैन, तर पनि एउटा परदेशी अनुभव होइन, परदेशमा के कसरी बसिँदो रहेछ, के कसरी खाइँदो रहेछ, के के चिजहरू खानपान हुँदो रहेछ भन्ने एउटा अनुभव दिलाउनको लागि मात्रै यो भिडियो बनाएको हो। अनि अहिले त साँच्चै के पो माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति सायद ठिकै हुँदै होला होइन। माघे सङ्क्रान्ति हिजो थियो, आज चाहिँ 2 गते यो भिडियो मैले बनाइरहेको छु। सायद आजै अपलोड गर्न चाहन्छु म है, अनि आजै अपलोड हुन्छ यो अहिलेसम्म। त्यस्तो छ गाइज। र सबैजनालाई धेरै धेरै सम्झेको छु। तपाईँहरूको यो माया आशीर्वाद सदा रहिरहोस् मेरो युट्युब परिवार, म यही भन्न चाहन्छु। र अनि अब चाहिँ म खाजा खाने तयारीहरू गर्दैछु है। अनि आजको मेरो खाजामा के छ भन्दाखेरि केही पनि छैन है। हिजो यसो बेलुकी मार्केट गएको थियौँ, मार्केट गएर जुत्ता पनि यत्तिकै राखेर बेलुका 10-11 बजी आएको नि त। अनि 10-11 बजी आएर सुतियो है। अनि सुतेर अहिले 9 बजी उठेको। आज मेरो खानेकुराहरू के छ र मैले केही पनि ल्याएको छैन। हिजो चाहिँ के ल्याएको छु र, यो स्याउ र सुन्तला छ। अनि यति नै हो आजको मेरो खाजा है। मलाई कसले दिन्छ र अब घरमा पहिला आमाहरू हुँदाखेरि पो आमाहरूले लो खा आइज भनेर बनाएर दिन्थ्यो त होइन। अनि यो अस्ति नै ल्याएको यो बदाम छ है, यो पनि खानुपर्छ होला। आजको खाजा चाहिँ यति नै बनाउनुपर्छ होला। आजको खाजा चाहिँ यति नै हुन्छ है। अनि क्यामेरालाई यहाँ राख्छु, त्यस पछाडि यसमा हालेर है, यसमा लगाएर खाने हो। साह्रै राम्रो पो माझेको रहेछ त यो पनि। अहिले चाहिँ स्याउलाई धोएर ल्याएको छु, एउटा स्याउ छ आजको स्पेसल्ली खाजामा। र तपाईँहरूसँग खाँदै खाँदै कुराकानी गर्छु। कस्तो यसलाई पुस्ने केले त, यसैले पुछिदिन्छु। अनि तपाईँहरूको माघे सङ्क्रान्ति सबैको राम्रो भयो होला है। अब मेरो त के भन्नु र, स्पेसली काम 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 बेगेर मिल्दैन माम, ल चेस। अनि धेरै कुराहरू गर्नु मन छ तपाईहरुसँग, राखेर राख्छु। यो चाहिँ तपाईहरु के भन्नुहुन्छ, यसलाई चाहिँ जुनार भन्छौँ हामी चाहिँ, अनि बङ्गालीहरूले चाहिँ माल्टा भन्दो रहेछ। माल्टा बन्धु माल्टा खाइची भन्दो रहेछ। जुनार हो। यसको चाहिँ विशेष गरी अमिलो पेल छ है हाम्रो पूर्वतिर चाहिँ। यसको अमिलो चुक बनाउँछ पेलेर पकाएर है। यो चाहिँ मैले अहिले विशेष गरी सबैभन्दा धेरै र सबैभन्दा राम्रो चाहिँ यो हाम्रो के भन्ने ठाउँ पो हो, सिनै रामेछापतिर देखेँ मैले। तपाईँहरूले त्यो एकजना दाईको भिडियोमा हेर्दाखेरि रामेछापतिर अति धेरै हुँदो रहेछ जुनार है, एकदम राम्रो राम्रो। कस्तो रुगा पनि लागिरहेको छ, तर रुगा लाग्दाखेरि नै अब रुगाको दबाई नै हुने हो नि यो चाहिँ। अब फरक पर्दैन होइन। अब हामी गाउँ छोडेर परदेश आएकोहरूलाई बिरामी छ कि सन्चो बिसन्चो के छ कस्तो छ अब कसैले देख्दैन होइन। र अब घर परिवार पनि के कस्तो छ देखिँदैन, अनि त्यति चिन्ता पनि हुँदैन रहेछ, चिन्ता पनि गर्नु नहुने रहेछ जति पहिला चिन्ता हुन्थ्यो होइन। अनि अब संसारमा सबैभन्दा पहिलो कुरो भरोसा त अब कसैको नहुँदो रहेछ होइन। जब कि जन्म दिने बुवा आमाकै भरोसा हुन्न, जन्म दिने बुवा आमाले नै कतिखेर छोडेर जानुहुन्छ त्यो कसैलाई थाहा पत्तो नहुन्छ। कस्तो दामी छ, कसैलाई थाहा पत्तो हुँदैन भने अरूको त के भरोसा गर्नु होइन। अनि भरोसा कसैको हुँदैन, खानुपर्छ, इन्जोय गर्नुपर्छ, इन्जोय भन्नु रमाइलो गर्नुपर्छ, त्यही हो। अब रमाइलो भन्नाले सबैलाई राम्रो हुने खाले रमाइलो, सबैलाई पच्ने खाले रमाइलो, त्यही हो। यो चाहिँ सानो खाले सुन्तला हो है। सानो खाले भन्नाले यो जुनार जस्तो होइन, अर्को टाइपको सुन्तला, ओरिजिनल सुन्तलै हो। तर अब यहाँ सबै त्यो कहिलेदेखि अब ल्याएको हुन्छ होइन, त्यति धेरै रसिलो चाहिँ मैले देखिनँ। गर्दाखेरि अब यसलाई चाहिँ पहिला यो खाउँ अनि त्यस पछाडि त्यो खाउँ है। यसलाई चेक गरिहालौँ है। त्यस्तो नेपालको जस्तो रस भएको छैन क्या, नेपालको त फ्रेस बोटमा टिपेको हुन्छ त कहाँ होला यहाँको त्यस्तो होइन। कस्तो भने त्यो रस चाहिँ पहिला खाइसकेको जस्तो टाइपको। त्यही हो क्या। तर यहाँ अब यस्तो मरुभूमि ठाउँमा यतिको पनि अब पाएकै हो खा भनेर खानुपर्ने हुन्छ नि, नत्र भने अहिले त है अहिले पुस माघमा त आम्मामा तपाईँहरूको ठाउँतिर कति धेरै सुन्तलाहरू पाकिरहेको हुन्छ है, कत्रो यत्रो ठुलो ठुलो कस्तो रसिलो हुन्छ पूर्वतिर। अब हाम्रो तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलामतिर। तर ठाउँ अनुसार हुन्छ। अब यो जुनार चाहिँ बरु जुनार चाहिँ दामी हुन्छ है, रसिलो हुन्छ क्या जुनारमा चाहिँ, रस धेरै हुन्छ। तर जुनार पनि ओभर मिठो, ओभर गुलियो देखेँ मैले यहाँनिर। दामी छ। बिहान बिहानै भर्खरै उठेर भएको, अघि भिडियो स्टार्ट गर्दा त म कस्तो मतलब त्यति फ्रेस पनि थिएन, भर्खरै उठेको नि त। अनि उठेर मुख धोएर अनि त्यस पछाडि अलिकति लुगा भिजाएको थिएँ, त्यही लुगालाई धोएर आएको थिएँ। गाह्रो छ नि त। जुनार चाहिँ हद्दै मिठो। जुनार चाहिँ एकदमै मिठो, एकदम। दामी छ जुनार चाहिँ, यतै खाइदिन्छु। अब छ मसँग स्याउ है। यो स्याउ तपाईँहरूलाई कतिको मनपर्छ? यो स्याउ मलाई चाहिँ दामी लाग्छ, अमिलो अमिलो हुन्छ है, एकदम दामी हुन्छ। ल गाइस, अहिले त स्याउ पनि सिद्धिन लाग्यो, लास्ट दामी भयो। अब मसँग छ बदाम। लास्टै मिठो, मतलब अमिलो अमिलो टाइपको, यसले चाहिँ फ्रेस बनाउँछ। ल ख्यालख्यालैमा तपाईँहरूसँग गफ गर्दै गर्दै एउटा जुनार होइन, एउटा जुनार, एउटा सुन्तला, एउटा स्याउ, तिनवटा त चाट बनाइयो। अब यो दुई प्याकेट बदामहरू एकछिनमा मात्रै खान्छु। अब त्यति नै अगाएँ। अब त्यही हो गाइस। अनि अब सिराक पनि पट्याएको छैन, ओछ्यान नै मिलाएको छैन, ओछ्यानहरू मिलाउने, त्यस पछाडि यता लुगाहरू पट्याएर राख्नुको लागि धेरै त्यहाँ कामहरू छ। अनि त्यस्तो छ आजको दिनहरू, अब यसरी नै बिताउने हो। अनि अहिले भरे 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 एकचोटि यो बेस्ट मार्केटतिर जान्छु होला गाइज, किनभने त्यहाँनिर आज एउटा आइफोन हेर्न जान्छु, पाएँ भने लिएर आउँछु। अनि त्यो अब अरू त त्यस्तै छ गाइज, के गर्ने र, भिडियो बनाउनु भ्याइँदैन, भिडियो भन्ने जस्तो आएको छैन, तर पनि हेरिदिनुहुन्छ तपाईँहरूले परदेशीको दुःख सुख रुममा भएको भिडियोहरूलाई खुसी लाग्छ।
एकदम खुसी छु। सधैँभरि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। पछि भविष्यमा अब बबाल गर्नुपर्ने छ, बबाल गर्नुपर्ने हुन्छ होइन। अवश्य पनि तपाईँहरूको माया भयो भने म गर्छु, बबालै गर्छु।